हाई एभ्रिवान, आज चाहिँ म ब्याचलर सेकेन्ड इयर नेपाली भोलिको नेपाल कविताको चाहिँ केस पेपरबाट क्वेसन एन्सर बताउन गइरहेको छु। यो भोलिको नेपाल कविता चाहिँ हरिभक्त कटुवालद्वारा लिखित कविता हो। म हजुरहरूलाई यो क्वेसन एन्सर चाहिँ भिडियोको लास्टमा फोटो खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म क्वेसन एन्सर बताउँछु है त। क्वेसन चाहिँ रहेको छ, भोलिको नेपाल कविता पढेपछि मनमा उत्पन्न भावलाई समेटी समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस् भनेको छ। उत्तर रहेको छ, वरिष्ठ गीतकार एवं कवि हरिभक्त कटुवाल थोरै साहित्य रचेर चर्चित हुन पुगेका व्यक्तित्व हुन्। भारतको आसाममा जन्मेर नेपाली साहित्यमा अमूल्य योगदान दिएका कटुवालमा आशावादी जीवनदृष्टि पाइन्छ। कविताका माध्यमबाट समाजमा व्याप्त विभिन्न खाले विकृति विसङ्गतिप्रति आक्रोश र धिक्कारीको भाव व्यक्त गर्ने कविले भोलिको नेपाल कवितामा आशावादी स्वर प्रस्तुत गरेको पाइन्छ। भोलिको नेपाल भनेर कविले भावी पुस्तालाई दर्शाउन खोजेका हुन्। आजका विद्यार्थीहरूले भोलिको सुन्दर नेपालको निर्माण गर्ने विश्वास कवितामा पाइन्छ। कविको विचारमा विद्यालय जान खोज्ने बालबालिकालाई परिवार, समाज र राज्यले अझ उत्प्रेरित गर्नुपर्छ, किनभने भोलिको सिर्जनात्मक समाजको नेतृत्वको आजको विद्यार्थीले गर्छ। कविले भावी पुस्ताप्रति निकै आशा र भरोसा व्यक्त गरेको देखिन्छ। अहिले उपलब्ध सुविधा र विकासहरूले नयाँ पुस्तालाई पुग्ने छैन। पुराना सोच, मान्यता र परम्पराहरूले पनि नयाँ पुस्ताको चाहना र इच्छाहरूलाई समेट्न सक्दैन। त्यसैले आफूलाई चाहिने खालको समाज बनाउन भावी सन्ततिलाई प्रेरित गर्नुपर्छ। कविको विचारमा नयाँ पुस्ताले आफ्नो लागि चाहिने विकास आफै गर्नेछ। उसले परम्परा र रीतिरिवाजको पनि सोही ढङ्गले पुनर्निर्माण गर्नेछ। पुरानो पुस्ताले गर्न नसकेका उन्नति र प्रगति नयाँ पुस्ताले गर्न सक्छ। भावी समाजको उनीहरूका उन्नत सोच र विचारलाई पुरानो विचारले छेकबार लगाउन खोज्नु हुँदैन भन्ने भाव कविको देखिन्छ। कवि कटुवालले यस कवितामा नयाँ पुस्ताप्रति अगाध विश्वास र असीम आशा राखेका छन्। भविष्यका कर्णधार मानिने अहिलेका विद्यार्थीहरू प्रगतिको शिखरमा पुग्न लम्किरहेको भाव कविको देखिन्छ। नयाँ पुस्ताको होस्टेमा पुरानो पुस्ताले हैँसे गर्नुपर्ने कविको विचारमा सहमति जनाउन सकिन्छ। नयाँ पुस्तालाई खुल्ला छोड्नुभन्दा उनीहरूसँग पुरानो पुस्ताले हासिल गरेको ज्ञान र सिप हस्तान्तरण गर्न सहकार्यको आवश्यकता बढी देखिन्छ। पुराना पुस्ताले प्राप्त गरेको अनन्त ज्ञान र सिपको जगमा मात्र नयाँ पुस्ताले पनि प्रगति गर्न सक्छ। नयाँ र पुरानो भन्ने कुरा सापेक्षिक मात्रै पनि हो। हिजोको नयाँ आज पुरानो भएको छ, आजको नयाँ भोलिको पुरानो बन्नेछ। यसर्थ समयको निरन्तर चल्ने रथलाई अझ राम्रोसँग सञ्चालन गर्न सबै जुट्नै पर्छ। त्यसमा पनि नयाँ पुस्तालाई अघि बढाउनु पर्ने तथ्यलाई कसैले नकार्न सक्दैन। यसरी चाहिँ भोलिको नेपाल कविता पढेपछि मनमा उत्पन्न भाव समेटी प्रतिक्रिया चाहिँ यस प्रकार लेखेको छ। हजुरहरूले चाहिँ योभन्दा अगाडिको कविताहरू अनि 2079को नेपालीको चाहिँ क्वेसन पेपर चाहिँ योभन्दा अगाडिको भिडियोमा हालिसकेको छु। हजुरहरूले यस युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र अरू अरू भिडियोहरू नेपाली लगायत अरू सब्जेक्टको भिडियोहरू र सोसियोलोजी, आरडीहरू अनि कम्पलसरी इङ्ग्लिसहरूको क्वेसन चाहिएको छ भने पनि यस युट्युब च्यानलमा गएर हेर्नुहोला। हजुरहरूले क्वेसन एन्सरहरू चाहिँ पाउनुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।